भएन र।
रमाइलो भयो दाजु, एकदम होइन।
अब चाहिँ नि कोसीको पानी लिएर निकालेर
यो बिरुवा पनि लगाइदिएको पहिलोचोटि।
ल फुल त अब हामीले खोपार्यौँ है।
डाटा
अब चाहिँ
लगाइदिनु
पोटलानी रोपेर फुलहरू सब तातो छ।
अप्ठ्यारो बाटो सुक्छ कि अझै पिरौली।
100 रुपियाँ, 50 रुपियाँ लगाइदियो न, 50 रुपियाँ धेरै
ए भदौरे बन्छु बने जस्तो, हुँदैन कहिले मनै जस्तो।
च्याब्रुङ बज्यो च्याङधुम च्याङ, प्रार्थना गर्छु तागेरामा, पिलुवा खोलाको पानी चोखो छ। पातलुङमा सोमी माजु मेछायम डाँडा पुग्ने धोको छ। पातलुङमा सोमी माजु।
समासिङ यम्फू।
धेरै यो खाल्डो खन्यो अनि पर पर वरबाट त्यसरी माटो ल्याएर रोपियो होइन।
तल गायत्रीले नि एउटीमा भन्यो, एकैचोटि एउटी उगाएको नि त।
तर अहिले जस के भयो भने सजिलो भयो, पोहोर रोपेको ठाउँलाई होइन खाल्डो गऱ्यो अनि यहाँ रोपिहाल्नु पर्ने के, सजिलो भएको छ है,
अनि फोन गरेको भन्न मोबाइल बोक्दिनँ थिएँ, आज बोकेर।
गजब भएको छ। यो रोपेको रोपेको जस एकदम सजिलो पनि भयो।
भन्नुभयो नि त यहाँ पहिला बिताएको।
दुःख गऱ्यो भने सुख पाइन्छ भने जस्तै नि पोहोर दुःख गरेको यसपालि धेरै सहज भयो। एकै सायद आज मलाई लाग्छ यो तलैसम्म रोपिसकिन्छ जस्तो लागिरहेको छ, कन्फर्म सकिन्छ।
ओहो हो, शिरीषको फुल पनि फुलेछ एकै वर्षमा।
कस्तो राम्रो हेर्नुहोस् न। ए यो यस्तै भन्दै क्या, यो कति 6-7 महिना कति फुल्छ अरे यो फुल भन्ने सुनेको छु मैले। अब निरन्तर फुल्ने चाहिँ यसलाई अलिकति कलमी सलमी गऱ्यो भने कस्तो रमाइलो राम्रो देखिन्छ होइन। त्यसमा अझ यो के अरे यो पनि फुल्छ होइन, त्यस गजबको हुन्छ, यो हेर्न लायकको हुन्छ, यो धरानको एउटा रमाइलो दृश्य हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ, जोस जाँगरका साथ यसरी यो डिभाइडरमा आज सयपत्री फुल रोप्ने काम भइरहेको छ, देख्न सक्नुहुनेछ। सडकैभरि यो डिभाइडरैभरि श्रमदाताहरूको उपस्थिति यहाँ देख्न सक्नुहुनेछ। यस्तो छ यहाँ,
उज्यालो उज्यालो।
यतापट्टि देखिरहनु भएको छ।
काटेको सेकेर कस्तो राम्रो भएको।
राम्रो गीत।
साह्रै अनुहार छँदैछ।
खोलाको पानी
सफा हो, सेल्फी बनाउने मान्छेहरू।
हजुर,
र उहाँले पार्टी खोलेर गए तापनि जे पनि उसको पार्टीले अरू मान्छे बस्छन्, तर उहाँ चाहिँ धरानमै बस्नुपर्छ। यत्रो यत्रो संरक्षण गरेको या लाथालिङ्ग गरेर चाहिँ उहाँ जानु पाउनुहुन्न।
त्यही त। अनि पार्टी खोल्छु भन्दै हुनुहुन्छ, पार्टी खोलेपछि त उहाँ त केन्द्रमा जानुहुन्छ नि त।
अनि पार्टी खोलेपछि केन्द्रमा जानुहुन्छ, केन्द्रमा गएपछि यहाँको लाथालिङ्ग हुन्छ, चल्ला बेगरको के अरे मौरी बेगरको राणा बेगरको मौरी हुन्छ होइन। त्यसले गर्दाखेरि उहाँ चाहिँ केन्द्रमा पार्टी खोलेर जानु पाउनुहुन्न, हामी जनता मान्दैनौँ।
हुन्न।
यदि उहाँले त्यो पार्टी खोलेर जनता पार्टी खोलेर केन्द्रमा जानुहुन्छ भने हामी छोडिदिन्छौँ,
हात उठाउने तपाईँहरू।
हामी हात उठाउने, हामी आउँदैनौँ। यो सत्य तथ्य कुरा हो। भोलि उहाँ मेयरले हामीले छाड्ने बित्तिकै यो त लाथालिङ्ग हुन्छ, यत्रो हामीले संरक्षण यत्रो दुःख गरेको चिजहरू त लाथालिङ्ग हुन्छ। यो कुराहरू तपाईँहरूले माथि पुऱ्याउनुहोस् र गर्नुहोस्। मेयरले धरान छाड्नु अब पनि 10 वर्ष थप्नुपर्छ,
अब 10 वर्ष कि अब 5 वर्ष?
अब 5 वर्ष भनौँ 6 वर्ष अब गइहाल्यो, अरू त होइन, 3 वर्ष त बितिहाल्यो, अब 2 वर्ष त रह्यो। 2 वर्षसम्ममा उहाँले यत्रो संरक्षण हामीले यत्रो दुःख सुख गरेर चाहिँ यो देशलाई यहाँसम्म ल्याइ पुर्याएको ठाउँलाई उहाँले चट्टै छाड्यो भने त भोलि त उही त्यस्तै भ्रष्टाचारी पस्छन्, भ्रष्टाचारी पसेपछि त्यही नै हो, पहिलेकै आउँछ ठाउँमा। यो हामीले यति संरक्षण गरेको भने भाताभुङ्ग हुन्छ, यो पनि ठाउँ न गाउँको हुन्छ। त्यसले गर्दाखेरि म मेरो ठुलो अनुरोध, उहाँले पार्टी खोलेर चाहिँ धरान छाड्नु चाहिँ मिल्दैन, यो मेरो ठुलो अनुरोध हो। उहाँ
पार्टी खोल्नु भएन।
पार्टी खोले पनि अरू मान्छे माथि ठेली पठाओस्, उहाँ चाहिँ धरानमै बस्नुपर्छ।
उहाँ चाहिँ
किनभने यहाँ राणा बेगरको मौरी हुन्छ जनता, यो संरक्षणहरू भाताभुङ्ग हुन्छ। अनि त्यसले गर्दाखेरि उहाँ अहिले जानुहुन्न, सकेसम्म हामी जनताले जानु दिँदैनौँ, उहाँ जान्छु भने तापनि।
अनि अरू ठाउँको मान्छेले पनि मेयर हर्क साम्पाङ जस्तै मान्छे उहाँ नै चाहियो हामीलाई भनेर केन्द्रमा तान्नु खोजिरहनु भएको छ।
होइन, केन्द्रमा ऊ माथि छ नि त हौ, काठमाडौँको बालन सहर, बालेन सरले के अरे प्रधानमन्त्री चलाइहाल्नुहुन्छ नि, उहाँ त धरानमा अब 5 वर्ष हुनुपर्छ मेयर, नभए यो लाथालिङ्ग हुन्छ, भाताभुङ्ग हुन्छ, यहाँ भ्रष्टाचारी पसेर खत्तम हुन्छ।
बालेन सहर।
हामी मेयर भएको दाइ हुन्छ। अहिले नै के भन्छ, तिमीहरूले तिमीहरूको मेयरले पार्टी खोल्ने बित्तिकै तिमीहरू त के अरे मौरी राणा बेगरको मौरी भइहाल्छ भन्छन् सबैजनाले हामीलाई। अनि त्यो भएन, त्यो हुनु गर्नु भएन। हाम्रो मेयर धरानमै हुनुपर्छ र यहीँ विकास गर्नुपर्छ।
अघि भनिहाल्नु भयो नि, उहाँ केन्द्रमा जानुभयो भने हात उठाउने।
अच्छा, उहाँ केन्द्रमा जान्छु भने पार्टी खोल्ने बित्तिकै केन्द्रमा गएँ भनेपछि हामी हात उठाउँछौँ, उठाउँछौँ है, पक्का उठाउँछौँ।
यो अहिले पछिल्लो समय चाहिँ धरानमा एक प्रकारले अभियान चलिरहेको छ, राम्रै भइरहेको छ,
हामी उठाउँछौँ। अनि यति राम्रो अभियान चलिराखेको छ, उहाँ छ र त अभियान चल्छ। अनि उहाँले हामीले छाडेपछि कसरी अभियान चल्यो? चलेन नि।
थुप्रै घटनाहरू घटे यो बिचमा होइन। अब यस्तो राम्रो अभियान अगाडि बढिरहेको छ, मान्छेले विरोध गर्दा पनि त हुँदो रहेछ, राम्रै काम अगाडि बढेछ, कसरी यस्तो भइरहेछ?
अनि बढिराखेको छ। अनि त्यसले गर्दाखेरि अब त्यसै भए पनि अब यहाँ यस्तो राम्रो काम गरिराख्दा पनि हरेक किसिम विरोध आलोचनाहरू आइराखेको छ। उहाँले छाड्ने बित्तिकै त यहाँ त भत्ताभुङ्ग हुन्छ कि सिधै भन्छन् उनीहरूले, के भन्छन् भने तिमीहरूको मेयरले पार्टी मात्रै खोलोस् न, तिमीहरू कुन छेउमा पुग्छौ भन्छन्। अनि यो त हामीले त्यहाँ के अरे टक्कर दिएको होइन, तिमीहरूको मेयरले पार्टी खोल्ने बित्तिकै तिमीहरू छेउ लाग्यौ, अब हामी छेउ लाग्यौँ अरे,
त्यस्तो है
त्यसो भन्छन्। अनि त्यसो भन्दाखेरि त मेयर त माथि त हामी त जानु दिँदैनौँ। पार्टी खोल अझै फेरि मेयरले पार्टी खोलेर गयो भने त यहाँ त लाथालिङ्ग हुन्छ। सिधै भन्छ तिमीहरूको मेयरले नि पार्टी खोलेको दिनदेखि तिम्रो छेउ लाग्छ भनिराखेको छ।
है, डर छ तपाईँहरूलाई।
अनि डर हुँदैन त, कहाँ चाहिँ जान्छौ र हौ, कहाँ जान्छौ र भन्छन्। जान त हामी धरानमै बस्छौँ नि, कहाँ जान्छौँ र, तिमीहरू त माछा माछा भेगुता हो भन्छन्। तिमीहरूको मेयरले पार्टी खोल्छ, तिमीहरू त भेगुता हो, माछा त तिमीहरूको माछा चिप्लेर गइहाल्छ, तिमीहरू त भेगुता मात्रै हुन्छ, तिमीहरूको केही हुनेवाला यहाँ छैन भनिराख्छ। जाने बेला यसो दायाँ बायाँ हिँड्यो त्यही भन्छ, तिमीहरूको मेयरले पार्टी खोल्दैछ, तिमीहरूको मेयरले पार्टी खोल्ने बित्तिकै यहाँ बस्नु मिल्दैन, माथि केन्द्रमा जानै पर्छ। केन्द्रमा नै अब जाँदाखेरि त्यतिकै यहाँ धरानमा गरेको जस्तो मिल्दैन, हरेकजना पार्टी गठन गर्नु पैसै चाहियो, तिमीहरूको मेयरसँग पैसा छैन। यो अब नेपालभरि यो के अरे चलाउनु पर्यो पार्टी, त्यतिकै पार्टी चल्छ, त्यतिकै तिमीहरूले ठेटे गरेर हुन्छ भन्छन्। यसो विचार गर्दा हो पनि, गाडीमा हिँड्नै पर्यो, कार्यकर्ताले खानापिना दिनै पर्यो।
त्यस कारणले यस्तो द्वापर हामीले दिइराखेको छन्, उहाँले द्वापर आएको छ, तपाईँहरूले के के सुन्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँ पार्टी खोले पनि ठिकै छ, अरू मान्छेले पठाउनु, तर मेयर साहब चाहिँ यहीँ बस्नुपर्छ। मैले हिजो पनि नगरपालिकामा अब आउने मेयरहरूले के गर्छ भनेपछि उहाँले पनि प्रजातान्त्रिक हुनुहुन्छ, त्यो भन्नु उहाँले पाउनुहुन्न। यो मेरो अनुरोध, मेयर यहाँ धरानमै बस्नुपर्छ, 10 वर्ष चलाउनै पर्छ अझै पनि। अनि उहाँले त्यहाँदेखि उता चाहिँ यो धरान बनाएपछि उहाँ काम जानुहुन्छ, हामीले पनि पठाउँछौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। ल, सेवाहरू।
तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम मोहन कुमारी लिङ्गदेन। ल, उहाँले हामी पठाउनेवाला छुइनँ, यही मेरो अनुरोध सेवाहरू।
दर्शक महानुभावहरू, यसरी यो ठाउँमा श्रमदान भइरहेछ। निकै ज्येष्ठ नागरिकहरू आउनु भएको छ यहाँनिर चाहिँ, विशेष गरी श्रमदानको लागि श्रम गरिरहनु भएको छ। यो सयपत्री फुल रोपिरहनु भएको छ। यस्तो छ दर्शक महानुभावहरू यहाँको माहौल, यहाँको निकै बृहत यहाँनिर सयपत्री फुल रोपिँदैछ, रोप्दै हुनुहुन्छ। मेयर हर्क साम्पाङ सहित टोलीहरू हातमा झम्फल सयपत्री फुलको बिरुवा लिएर काम गरिरहनु भएको छ। फुल रोप्दै हुनुहुन्छ, रोपिरहनु भएको छ। अगाडिपट्टि ग्रास कटिङ गर्दै अगाडि अगाडि टोलीहरू बढिरहनु भएको छ। पछाडि पछाडि यहाँ दिदीबहिनीहरू चाहिँ सयपत्री फुल रोप्दै अगाडि बढिरहनु भएको छ।
ल, हातको बिरुवा सकियो भन्ने आयो है, सरसफाइ कन्टिन्यू गर्नु होला तल। अब आजलाई यति नै गरौँ। र यो फोहोर, यो फोहोर भन्नाले यो के भन्छ अरे घाँस होइन, घाँस सफा गर्नु होला है, घाँस सफा गरौँ। अनि आजको लागि अब यति नै गरौँ। भोलि अब के हुन्छ म फेरि भनिहाल्छु। ए सुखरामजी, कृष्णजीकोमा चाहिँ बिरुवा छ कि छैन? यता आउनु ल, सबैजना यता आउनु ल, भेला हौँ, आउनुहोस् है। यो झारहरू भेला गरौँ। अनि सर्दु र खर्दुको ठ्याक्कै त्यो एउटा सिरिज भेट्यो भने साइज मिलेको देखिन्छ अरे।
हाम्रो उदय सर श्रमदाता, सबसे दह्रो मान्छे, बलियो मान्छे।
बलियो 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 बलियो।
होइन, सबै यस्तै हुन्, सबै बलियो।
यता म्याक्स टोली
हाम्रो के अरे, हाम्रो मेयर साहबले भन्नुहुन्छ नि, ए उदय सर, उदयजी ठुलो ढुङ्गा नबोक्नुहोस् भन्छ नि, खतरा हो क्या मान्छे।
खतरा हो नि उहाँ त साँच्चै।
हाम्रो म्याक्स टिमको चाहिँ खतरा पिलर
हो पिलर हो साँच्चै नै, के अरे बिचको खम्बा,
चाहिँ उहाँ हो, बिचको खम्बा। अरू साइड साइडको त हामी छँदैछौँ, उहाँ चाहिँ बिचको।
पक्का मेन रूपाल हो, रूपाल।
बिचको
म होइन,
खम्बा। उदय
म चाहिँ के अरे, म चाहिँ कस्तो खम्बा भनेको भने नि, जेमा पनि फिट हुन्छु म चाहिँ, होइन उदय दाइ?
त्यो जस्तै सो अफ क्या, अहिले सो अफ पनि चाहियो नि त, यता पनि सो गर्नु पर्यो, उता पनि त्यस्तो क्या
म चाहिँ जेमा पनि फिट हुने सब चाहिँ उता पनि सो गर्नु पर्यो, त्यसकोमा म फिट भइहाल्छु।
फिट।
उहाँ चाहिँ हाम्रो मेन चाहिँ उहाँ सेन्टरमा चाहिँ ऊ खम्बा भयो, अनि अरू म्याक्स दाइहरू छँदैछन्, अनि अरू छन् केटाहरू छन्।
मेन चाहिँ बिचमा त मेन खम्बा चाहियो नि। कपाल कनै कनै। ल यसरी श्रमदान चलिरहेछ दर्शक महानुभावहरू। अहिले अन्तिम अन्तिम चरणमा यहाँ सिरो।
ल यो झार सफा गरौँ अनि लागौँ। झार सफा गरौँ होइन, के अरे बाटोको झार सफा गरौँ अनि लागौँ है। झार सफा गरौँ लागौँ अनि झार सफा गरौँ।
हिजो त फेरि यस्तो भयो नि त दाजु।
यो तलको झार सफा गरौँ, नखानु अब भयो छोडिदिउँ ल। माथि बिरुवा कन्फर्म गर्नुपर्छ अब। यता यहाँ लाइन लाग्यो, यता आउनुहोस् माथिकोहरू सबैजना। खुट्टाले सर्नु न, खुट्टाले धेरै ठुलो बनाइराख्नु पनि पर्दैन।
आजलाई
पत्ता सत्ता कति पाइन्छ के बार्नु पर्यो।
शान्ता सबैजना यता आउनु, यता सेटअप भइहाल्यो, यता यता बसिहालौँ प्लिज। छोडिदिनु यो अलिअलि भइहाल्छ।
याक्तुबी सेवारो हाम्रो हिरामाया दिदी याक्तु।
एकचोटि भनेपछि सेटअप गरिहाल्नु न। के कुरा गरिरहेको खाजा खाना यस्तैमा भुल्यो जिन्दगी। काम काम काम, त्योभन्दा उता केही पनि छैन मेरो चाहिँ।
आजको श्रम टोली
ल काम, सिर्फ काम। उता बसो बसो, राम्रो बसो। खै को हो? त्यो झार उठाउनेहरू पनि आउनु एकछिन, झार उठाउनेहरू आउनु एकछिन।
आफै क्यामेराम्यान अहिले। ल आजको श्रम टोलीहरू, श्रम सेना यहाँ देखिरहनु भएको छ।
सबैको त सक्क बस, सामान छैन चल्दैन क्या, दिमागै चल्दैन, कसैको चल्दैन, धरान देखिन चल्दैन। ल अब यता सुन्नु है, यता सुन्नु है। सबैजनालाई हार्दिक धन्यवाद छ, सबैलाई हार्दिक धन्यवाद। अब भोलि पनि फेरि हाम्रो बिहान आजकै समयमा अलिक छिटो आउनुपर्छ। हामी ढिलो आउँछौँ, दुईटा रोप्दा जाने बेला भइहाल्छ है। हुन त अब समस्या धेरै छ। बिहान हामी 6 बजीको समयमा ग्रिन टीमा भेट्छौँ, 6:30मा त्यहाँबाट मेरो के अरे यता आउने काम हुन्छ है। त्यहीँ आउँदा पनि हुन्छ, यतै आउँदा पनि हुन्छ, जता आउँदा पनि हुन्छ। तर अलिक समयमा आयौँ भने हामीले भोलिको बिरुवा पनि छैन भोलि होइन। ल ठिक छ, भोलि पनि आउँछौँ। भोलि पनि सेम काम के अरे काम हुन्छ हाम्रो। दिनमा झार काट्ने काम भइ नै हाल्छ होइन। यहाँ माली दिदी बहिनीहरू पनि हुनुहुन्छ होला, तपाईँ पनि माली दिदी बहिनीहरूले पनि सोध्दै होला होइन है। दिनमा यहाँ हुन्छ नै, यहाँ उधौ उधौ यत्रो राम्रो गरिराख्नु पर्दैन, उधौ के अरे क्लियर चाहिँ ठाउँ चाहिँ हुनु पऱ्यो भोलि आउँदाखेरि। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीले यो धरानलाई सुन्दर बनाउने काम गरिरहेछौँ। अब तपाईँ हामीले नै बनाउने हो है, अरूले बनाउँदैन। यसले गर्दाखेरि काम गरिरहेछौँ, खुसी लागेको छ। काम गर्दाखेरि यसो हात फ्रेस पनि भइन्छ जस्तो लाग्छ मलाई चाहिँ, खै तपाईँहरूलाई कस्तो लाग्छ होइन? अब गफले बन्दैन देश होइन, त्यसले गर्दा श्रमले बन्ने हो। त्यसले गर्दाखेरि यो खालको काम हामीले गरिरहेछौँ। धन्यवाद दिन चाहन्छु सबैजनालाई। आज अब बिरुवा सकेको कारणले अहिले नै अब हामी गर्छौँ र यहाँहरूको भोलि पनि सहभागिता होस् है। ट्याक्क यहाँदेखि तल रोप्दै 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 रोप्दै, तर अब बिरुवा पो कति रोप्दै त जोगमनी सबै जाने मान्छे छ, तर बिरुवाले त के पुग्दैन होला। जोस छ त्यस्तो हामीसँग? हो, जोस छ, पक्का छ हो। यसरी सोध्नुपर्छ क्या। मेरो शैली पनि फरक खालको छ होइन? फरक खालको छ। दिनमा ढुङ्गा बोक्ने काम पनि हुन्छ, गधाको जुनी पाइएको छ होइन? दैनिक ढुङ्गा नबोकी निद्रा पनि लाग्नु छोड्यो। तपाईँहरूलाई पनि त्यस्तै हुन्छ हो? दिनमा चाहिँ 2 बजी माथि हाम्रो श्रम संस्कृति पार्कमा ढुङ्गा बोकाइन्छ। अब समय छ भने आउनु के अरे, होइन भने ठिकै छ। भोलि बिहान चाहिँ हामी यहाँ उपस्थित भएको मान्छेहरू उपस्थित हौँ र अरू पनि उपस्थित हुनुहोला। मिडिया मार्फत हामीलाई हेरिराख्नु हुनेहरू हुनुहुन्छ भने आउनुहोस्, तपाईँहरू काम गर्नु। के हुन्छ, टेक्निकल गडबडी हुन्छ घरिघरि। तपाईँहरू पनि आउनुहोस् काम गर्न। काम गर्दाखेरि मजा आउँछ, देशको लागि केही गरेँ भन्ने एउटा भावना सिर्जित हुने मनमा है, आत्मसन्तुष्टि मिल्ने टाइपको है, धरतीको बोझ होइन रहेछ भन्ने टाइपको होइन। नत्र खायो पेट लडायो अह गर्यो होइन, तलमाथि चढ्दा पनि स्या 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 भयो, झर्दाखेरि घुँडा दुख्यो, अरे हावामा यत्रो पो दुख्छ घुँडा है। भिरपाखामा सरर कुद्नु र सरर गर्ने कुद्ने हो, बेकारमा रुइराखेर होइन, देश नबनेका हामी रुइराखेर, मेरो त यस्तो मेरो त उस्तो, गर्मी गाह्रो अप्ठ्यारो सबै सकिँदैन भन्यो बस्यो होइन। अब त्यस्तो खालको बहानाबाजी चल्दैन। सक्छु भन्नुपर्छ, हुन्छ भन्नुपर्छ होइन, कि पर्दैन?
पर्यो,
तल सुन्दैछ, सक्छु भन्नु पर्यो, के भन्नुपर्छ?
पर्छ।
सबैले भनौँ न, सक्छु भन्नुपर्छ, हुन्छ भन्नु पर्यो। हो, यो जोस घट्नु भएन होइन। गरेर के बाँचिराख्नु बेकार मरेको होइन। हाम्रो टी सर्टमा पछाडि गरौँ के लेखेको छ, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास। अरूको आशा हेरिराखेर जिउँदो लास बन्नु हुँदैन है, साथका काम गर्नुपर्छ। ल सबैलाई हार्दिक धन्यवाद छ। यहाँ तल चियाहरू खै के जति आएको जस्तो लाग्यो, यसो यसो अलिअलि खाउँ है। त्यो फेरि प्लास्टिकको फोहोरहरू चाहिँ गोजीमा लगाइहाल्नुपर्छ, त्यता फाल्नु हुँदैन। हामी त त्यस्तो पनि हो फेरि है। ल धन्यवाद।